हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, एक्चुअली प्रायः जसो धेरै साथीहरूलाई इङ्ग्लिस आउँदैन र उहाँहरूलाई धेरै गाह्रो हुन्छ यदि अरू कसैले आफ्नो फेसबुक, वाट्सएप, इमोमा वा मानव जुनसुकै म्यासेजमा अरू कसैले इङ्ग्लिसमा म्यासेज लेखेर पठाउँछ र उहाँहरूलाई इङ्ग्लिस आउँदैन र त्यसको जवाफ फर्काउन गाह्रो हुन्छ। सो फ्रेन्ड्स, आज म तपाईहरुलाई यो भिडियोमा बताउने छु कसरी सजिलैसँग जुनसुकै भाषाको म्यासेजलाई चेन्ज गरेर नेपालीमा पढ्न सक्नुहुनेछ र जुनसुकै भाषामा म्यासेज लेखेर अरूलाई पठाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे लाइक गर्नु र यदि तपाईहरू यस्तै टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु मेरो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु त्यो कुन किबोर्ड हो र कसरी युज गरिन्छ। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला।
सो फ्रेन्ड्स, तपाईहरु सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नु। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरु प्ले स्टोरको माथि सर्च बारमा जानु र टाइप गर्नु GBOARD। Gboard type गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यो किबोर्डको लोगो र यहाँ लेखेको छ जीबोर्ड the Google keyboard. यसलाई गएर सिम्पली तपाईहरु क्लिक गर्नु र यो किबोर्डलाई सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि तपाईहरु सिम्पली यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि तपाईहरु सिम्पली इनेबल इन सेटिङमा गएर क्लिक गर्नु र सिम्पली तपाईहरु जीबोर्डलाई अन गरिदिनु। यहाँ अफ छ, तपाईहरु सिम्पली अन गरिदिनु र ओके गरिदिनु। र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ सिलेक्ट इनपुट मेथड लेखेको छ। यसमा गएर तपाईहरु क्लिक गर्नु र जीबोर्डलाई चुज गर्नु। र अब यहाँ सेट पर्मिसन मागिरहेको छ, तपाईहरु सेट पर्मिसनमा गएर क्लिक गर्नु र एलाउ गर्नु र सिम्पली डन गरिदिनु। र अब यहाँ देख्न सक्नुहुनेछ माथि ल्याङ्ग्वेज लेखेको छ, ल्याङ्ग्वेजमा गएर एकचोटि क्लिक गर्नु र माथि देख्न सक्नुहुनेछ इङ्ग्लिस लेखेको छ र तल मलय लेखेको छ। तपाईहरु सिम्पली मलयलाई डिलिट गरिदिनु होला। डिलिट गर्नको लागि तपाईहरु सिम्पली माथि यहाँ कुनामा देख्न सक्नुहुनेछ पेन्सिलको निशान छ, तपाईहरु पेन्सिलको निशानमा गएर क्लिक गर्नु र मलयमा चेक गर्नु र सिम्पली डिलिट गरिदिनु। र अब तपाईहरु यहाँ तल देख्न सक्नुहुनेछ किबोर्ड, एड किबोर्ड लेखेको छ, यसमा गएर एकचोटि क्लिक गर्नु र माथि सर्च बारमा जानु र टाइप गर्नु नेपाली, NEPALI Nepali type गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु र यहाँ अटोमेटिक यहाँ देख्न सक्नुहुनेछ नेपाली इन्डिया र यस्तै गरी यहाँ लेखेको छ नेपाली। लास्टमा नेपालीमा गएर तपाईहरु चुज गर्नु र सिम्पली यहाँ देख्न सक्नुहुनेछ माथि किबोर्डहरू देख्न सक्नुहुनेछ। तपाईहरुले कुन किबोर्ड मनपर्छ तपाईहरुले चुज गर्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउनका लागि एबिसी नेपाली चुज गर्छु। एबिसी नेपालीमा गएर क्लिक गर्छु र सिम्पली यहाँ तल डन गरिदिन्छु। यति गरिसकेपछि तपाईहरुको यो किबोर्ड सेट हुन्छ। सेट भइसकेपछि अब म तपाईहरुलाई देखाउँछु यहाँ यो किबोर्डले काम गर्छ कि गर्दैन। सिम्पली म आफ्नो मेसेन्जरमा जान्छु, मेसेन्जरलाई ओपन गर्छु र म जान्छु च्याटमा र यहाँ देख्न सक्नुहुनेछ म अलरेडी यहाँ केही टाइप गरिसकेको छु। तर तपाईहरु सिम्पली आफ्नो टाइपिङमा जानुहोला र यहाँ केही सेटिङहरू गर्नुपर्छ। तपाईहरु सिम्पली यहाँ देख्न सक्नुहुनेछ तिनवटा डट छ, तिनवटा डटमा एकचोटि क्लिक गर्नु र यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुनेछ अन्डरस्टुड लेखेको छ, यसमा गएर तपाईहरु क्लिक गर्नु र ट्रान्सलेटमा जानु र ओके गरिदिनु। र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ दाहिने साइडतिर इङ्ग्लिस छ र देब्रे साइडतिर डिटेक्ट ल्याङ्ग्वेज लेखेको छ। यसमा गएर तपाईहरु डिटेक्ट ल्याङ्ग्वेजमा गएर तपाईहरु चुज गर्नु नेपाली, नेपाली चुज गर्नु। यहाँ देख्न सक्नुहुनेछ यहाँ नेपाली लेखेको छ, नेपाली चुज गर्नु। र अब तपाईहरुको यो सेट भइसकेको छ। म तपाईहरुले यहाँ नेपालीमा अब टाइप गरेर देखाउँछु यहाँ र यहाँ माथि अटोमेटिक इङ्ग्लिसमा ट्रान्सलेट भएर आउँछ। तपाईहरु सिम्पली आफ्नो टाइपिङमा जानु, यो माथिको टाइपमा जानु पर्दैन, यहाँ तल आफ्नो तिनवटा डटमा एकचोटि क्लिक गर्नु र ट्रान्सलेटमा जानु र अब यहाँ तल टाइपिङ गर्न सक्नुहुनेछ, माथि होइन तल। यहाँ देब्रे साइडतिर नेपाली छ र इङ्ग्लिस दाहिने साइडतिर छ। म यहाँ नेपालीमा टाइप गर्छु र माथि इङ्ग्लिसमा निस्किन्छ ट्रान्सलेट भएर। यहाँ हेर्नुहोस्, म THIK ठिक CHHU छु, म ठिक छु। यहाँ म टाइप गरेँ नेपालीमा र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ इङ्ग्लिसमा कसरी ट्रान्सलेट भएर आउँछ र यसरी तपाईँहरू अरूसँग म्यासेज गर्न सक्नुहुनेछ। र यदि अरू कसैले इङ्ग्लिसमा केही लेखेर पठाउँछ, मानौँ इक्जाम्पल यहाँ अरू कसैले where are you from type लेखेर पठाउँछ तपाईँहरूलाई र यसको मतलब तपाईँहरूले थाहा छैन भने तपाईँहरू सिम्पली त्यो म्यासेजमा गएर यसरी लङ प्रेस गर्नु र कपी गर्नु र फेरि आफ्नो टाइपिङमा आउनु र तिनवटा डटमा जानु यसरी र ट्रान्सलेटमा जानु र अब चाहिँ नेपाली देब्रे साइडतिर नेपाली छ र दाहिने साइडतिर इङ्ग्लिस छ। तपाईँहरू सिम्पली चेन्ज गरिदिनु होला। यसरी यहाँ बिचमा तपाईँहरू दुईवटा तिरको निशान देख्न सक्नुहुनेछ। यसलाई सिम्पली तपाईँहरू एकचोटि क्लिक गर्नु र अटोमेटिक चेन्ज भएर आउँछ। अब हेर्न सक्नुहुनेछ देब्रे साइडतिर इङ्ग्लिस आउँछ र दाहिने साइडतिर नेपाली, किनभने हामी चाहिँ इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने हो। र सिम्पली त्यो कपी गरेको यसमा तल पेस्ट गरिदिनु होला। यहाँ लङ प्रेस गर्नु र सिम्पली पेस्ट गरिदिनु होला। पेस्ट गर्ने बित्तिकै तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ सिम्पली यहाँ ट्रान्सलेट भएर आउँछ where are you from. यहाँ तल यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिसमा र माथि तिमी कहाँको हौ भनेर अटोमेटिक ट्रान्सलेट भएर आउँछ। यसरी तपाईँहरू जुनसुकै भाषाको ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुनेछ र जुनसुकै भाषामा तपाईँहरू म्यासेज लेख्न सक्नुहुनेछ। नेपालीमा लेखेर जुनसुकै भाषाको म्यासेज लेख्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, आजलाई यति नै। यदि तपाईँहरू यस्तै टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।